आबद्ध भएर बिजनेस गरिरहेको छु। यस लेभलमा म अहिले डायमन्ड डाइरेक्टर लेभलमा पुगेको छु। मैले समय त दिन सकेकै छैन, मात्र बचेको समयमा म आफूले सबै थोक प्रयोग गर्दै गर्दा मेरो पहिला समस्या भनेको मेरो घुँडा दुख्ने थियो। म हस्पिटललाई मलाई मेरो छोराले स्कुटरमा हालेर लिएर गएको कि म हिँड्न नसकेर। त्यस पछाडि मेरो देवर हुनुहुन्छ उहाँले नै बाबु भाउजू यस्तो छ ल आउनु भन्दाखेरि म कराेडाैंको कारोबार गर्ने मान्छे, त्यति बेला मैले बुझेको के म कराेडाैंको कारोबार गरेको व्यवसाय गरेको मान्छे, यो साबुन टुथपेस्ट यस्तो खाएर के होला र, मैले सोच्दै सोचिनँ कि त्यति सानो सोचेँ मैले। अहिले आएर मलाई त्यो विषयमा चाहिँ पछुतो भएको छ कि। अनि त्यस पछाडि मैले एकचोटि आएँ, कार्यक्रममा आएँ, आए पछाडि मैले सुनेँ, सुन्दै गर्दाखेरि चाहिँ कमसेकम अलिकति बुझेको मान्छेले सुन्दै गर्दा नि धेरै कुरा बुझिँदो रहेछ। त्यस पछाडि म आफूले प्रयोग गरेर हेरेँ, हेरे पछाडि मेरो यो घुँडा दुख्ने समस्या निको भयो, अहिले केही पनि छैन। अनि मेरो होमोग्लोबिन कमी हुन्थ्यो शरीरमा, त्यसको लागि मैले स्पाइरुलिना पनि खाएँ। त्यो खाँदै गर्दाखेरि मलाई सबै रोगबाट म मुक्त भएँ। ओ प्रोडक्ट त राम्रो हुँदो रहेछ भन्ने बल्ल दिमागमा चढ्यो, अरू मैले केही सोचिनँ अझै। त्यस पछाडि अनि फेरि बल्ल कार्यक्रममा आउन थालेँ। आए पछाडि यो प्रयोग गर्दै गर्दा र अर्कालाई प्रयोग गर्दै गराउँदा व्यापार पनि हुँदो रहेछ भन्ने बुझेँ। म कराेडाैंको कारोबार गरिराखेको छु, मैले कारोबार गर्न सकिन्जेल मात्रै छ। जब मैले कारोबार बन्द गर्छु त्यस पछाडि भोलिपल्टदेखि मेरो इन्कम जिरो हुन्छ। तर यहाँ चाहिँ मैले काम गर्दै गर्दा, मैले आफूले खाँदै गर्दा र अरूलाई खुवाउँदै गर्दा आखिर यहाँ अरू केही पनि गर्नै पर्दैन। मैले प्रोडक्ट प्रयोग गर्ने हो, साथीहरूलाई प्रयोग गराउने हो, त्यो पनि स्वास्थ्य भएर गर्दै गर्दा यहाँबाट मलाई इन्कम आउँदो रहेछ भन्ने मैले महसुस गरेर मैले अहिले बचेको समयलाई मैले टोटल्ली काम त बन्द गर्न सक्दिनँ अहिले, किनकि मेरो कराेडौँ लगानी छ। र बचेको समयलाई मात्रै मैले यहाँ काम गर्दै गर्दा अहिले मेरो 50,000 भन्दा बढी इन्कम पनि छ। मैले अझ फुल्ली टाइम दिन सकेको छैन, फुल्ली टाइम दिन सक्यो भने यहाँबाट धेरै कमाइ हुन्छ भन्ने म आफूलाई नि अनुभव छ। अब ट्राभल फन्ड मैले पाइसकेको छु, कार फन्ड पाइसकेको छु। अब यही नै हो, मात्र के गरेको थिएँ त पल्लो पसलबाट सामान किनेर खाँदै थिएँ, अरू साथीभाइ इष्टमित्रलाई खाँदै हुनुहुन्थ्यो भने अहिले मैले हेल्दी लिभिङबाट मैले पनि प्रयोग गर्छु र मेरो आफन्त साथीभाइहरूलाई पनि खुवाउँदै गर्दा यो अवसर मैले पाएँ भने हजुरहरूले पनि ढुक्कका साथ भएर आफू स्वस्थ भएर यो प्रोडक्टहरू प्रयोग गर्ने भन्ने अनुमति म।
हस्, धन्यवाद।